ल आज हामी चितवनदेखि सौरा जाने है, भरतपुरदेखि सौरा जाने, सौराबाट फेरि फर्केर आउने। हामी भरतपुरबाट स्टार्ट गरेर अहिले चाहिँ जङ्गल एरियामा आइसक्यौँ। अब जङ्गल एरिया स्टार्ट भइसक्यो। जङ्गल पनि अलिकति लामै छ, धेरै लामो होइन, ठिक्क ठिक्ककै लामो छ। गाडीहरू त्यस्तो धेरै चाहिँ छैन, तर फोहोरो पनि गरेर रहेछन् क्या जङ्गलको एरिया भए पनि। साँझ साँझको टाइम हो यो, त्यही भएर रात पर्न लागिसकेछ। ल अब हामी टक्क एन्ट्री गऱ्यौँ है हामी सौराको लागि, सौराको मेन गेट। अब यहाँ पुल आयो, त्यहाँ बाघ हात्ती
हो कि
सब छ त्यहाँ। अब यो होटलहरूको लिस्ट भयो,
बाफ्रे, यो लिस्ट अफ होटल
यहाँभित्र कतिवटा होटल छ भन्ने लिस्ट हो यो होटलहरूको लिस्ट, यता भएको होटलहरू सौराभित्रको। अब यहाँबाट हामी दाहिने लाग्ने,
घन्टा
यो घन्टाघर त्यहाँको।
होइन
यहाँ पनि होटलहरूको लिस्ट छ, होटल रेस्टुरेन्ट। अनि त्यसपछि चाहिँ हामी अब एन्ट्री गऱ्यौँ भने नि भयो। अब बिस्तारै यहाँ चरा चोकहरू आउँछ, चरा चोक, हात्ती चोक, के के भनेर आउँछ।
धेरै
अहिले साँझ साँझको टाइम भए पनि जस यतातिर चाहिँ अलिकति रमाइलो चाहिँ छ, भिडियोहरू बनाउँदै हिँडेछन् साथीहरू।
गैँडा भेटी हुन्छ नि हो। गैँडा यही बाटोमा हो हिँड्ने।
अब जाडो सुरु हुन हुन लागेछ नि त, त्यही भएर अलि हुस्सु हुस्सु टाइपको पनि छ के। यो हो हाम्रो चरा चोक, ऊ त्यहाँ चराको उस छ। अब यहाँ हाम्रो हात्ती चोक, हात्तीको मूर्ति छ।
ल
अब यहाँदेखि यसो राइट ह्यान्ड साइड लागौँ है।
चोक आयो, देउसी भैलो झन्डी बुर्जी
झन्डी बुर्जी चलिरह त्यहाँ। सर दसैँ तिहारको भाइब्स हो कि यो, तिहारकै भाइब्स भनौँ न। यसो सर लागेर उहाँसम्म जाऊँ हामी। कहाँसम्म भन्दाखेरि त्यो हात्तीहरूको पोलो हुन्छ नि, हो हात्ती पोलो हुने ठाउँसम्म जाऊँ है। अब आइहाल्छ एकैछिनमा। हो यो ग्राउन्ड हो, यो ग्राउन्ड छ यता मेरो दाहिनेतिर, त्यहाँ चाहिँ हात्तीहरूको पोलो हुन्छ।
त्यता
सर एकचोटि अलिकति खोलाको नजिक नजिक जाऊँ है। अब यता फेरि बस्ती छ हाम्रो, यहाँ हो हात्तीको पोलो हुने यो ग्राउन्डमा, ठुलो छ ग्राउन्ड।
त्यो पोलो हुन्छ
अब हामी खोलाको बस्तीको नजिक नजिक पुग्दैछौँ। बस्तीमा पनि यस्तो राम्रो रेस्टुरेन्ट टाइपको बनाएको छन्। तल खोला छ, खोलाको पहाडमा त्यस्तो छ।
अधिकार
ल हामी त्यहाँबाट फर्किसक्यौँ यसो घुमेर। अनि हात्ती चोकबाट हामी अघि हात्ती चोकबाट दाहिने लागेको थियौँ, हात्ती चोकबाट माथि लागेछौँ है हामी। मेन सौराको मेन बजार भनौँ न, मान्छेहरू हिँडिरहेछन्, रेस्टुरेन्ट अनि हाम्रो रिसोर्ट अनि त्यसपछि क्याफेहरू टन्न छ। त्यहाँ देउसी भैलो प्रोग्राम चलिरहेछ,
पनि भइरहेछ अझै।
हेरौँ न त यसो अलिकति। ल निस्क्यौँ है, धेरै नहेरौँ, घुम्न छ।
ल यहाँ राम्रो राम्रो छ रेस्टुरेन्ट, होटल्स, रिसोर्ट अनि पार्किङहरू पनि राम्रै छ, बिल्डिङहरू राम्रो छन् ठुल्ठुलो।
यो लाइन होला।
ल खोलाको किनारतिर जाऊँ है। यहाँ सोलो सिङ्गर हुनुहुँदो रहेछ उहाँ, जस बाहिर बसेर गाइरहनु भएको छ, उहाँ नाचिरहेछन्। ल सौराहा आयो है, सौराहा लेखेको ठाउँ। ल त्यसो यहाँ घुमेर हामी यसो घुमेर हामी निस्किने क्रममा चाहिँ यहाँ फेरि अर्को देउसी भैलो चलिरहेको रहेछ। त्यो देउसी भैलो हेर्दै यहाँबाट नि निस्क्यौँ न त हामी। अब हामी यता नबस्ने, उतै नारायणघाटतिरै जाने भनेर प्लान गराइसकेछौँ। त्यसो हुँदा चाहिँ अब उतै नारायणघाटतिरै बस्ने, भोलि बिहान त्यतैबाट देवघाट जाने भन्ने प्लान हो के। बाटोहरू राम्रो छ, गैँडाहरू यो त्यो हिँडेको देखिन्छ नि कुनै कुनै भिडियोमा, यही बाटो हो, यो बाटो भयो अनि अगाडिको बाटो।
हो, त्यही हो, त्यही हो।
ल हामी बिस्तारै फर्क्यौँ है अब नारायणघाटतिर।
अनि हेर न, मेन त यता गयो जस्तो छ
बाटो जे होस् राम्रो छ, यो खोलाको किनार किनारै भनौँ। यहाँ म्युजियम छ आडमा,
हो।
यो बाउन्ड्री घेरेछ उतातिर, त्यो म्युजियम हो,
यता कता हो? यताको एरिया पो रहेछ त यो।
गेट, म्युजियमको गेट।
म्युजियम। मेन सौराहा आउने एरिया नै यो।
मान्छेहरू हिँडिरहेछन् जे भए पनि। अब जाडोको टाइममा त,
यो के भन्छ, जिप सफारीहरू होइन?
गर्मीको टाइममा त बवाल मजा आउँदो रहेछ के यो एरिया घुम्नलाई। साँझको टाइममा वाकिङ हिँड्दा पनि भयो के। त्यही हो, अलिकति रिस्क हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्छन् होइन। अब यो टुरिस्ट एरिया हो, मान्छेहरू हिँडिरहेको हुन्छन्, त्यस्तो रिस्क त के होला र जङ्गली जनावरहरूको।
हो, रियलमै यही हो क्या।
ल अब अघि गएको थियौँ हामी एक ठाउँमा, त्यहाँ त तार बाँधिसकेको थियो, 7 बजे नै तार बाँधेर जङ्गली हात्तीहरू यता भित्र नआओस् भनेर तार लगाइसकेको रहेछ के। ल अब हामी बिस्तारै फर्क्यौँ है। ल अघिको पुल आयौँ, जहाँ मेन सौराहाको एन्ट्रान्स भएको थियो, त्यो एन्ट्रान्स अब हाम्रो लागि एक्जिट हुनेछ।
हात्ती, गैँडा, बाघ सब छ।
अब अघिकै बाटो हामी फर्क्यौँ। अब जङ्गलको एरिया आइसक्यो, जङ्गल हुँदै गएको थियौँ, जङ्गलको एरिया भयो। अहिले त त्यति धेरै ट्राफिक पनि छैन। अघि जाँदा अलिअलि उज्यालो उज्यालो जस्तो जस्तो थियो, अहिले त पुरै अँध्यारो भइसक्यो, रातिको 9 बजिसक्यो नि त। पुरा सुनसान छ कि जङ्गल, हेर्नु न। गाडी पनि उताबाट बत्ती बलेको चाहिँ त्यो गाडीहरू आइरह हो। यताबाट खै हाम्रो नजिक नजिक त हाम्रो अगाडि पछाडि, अगाडि पनि देख्दिनँ, पछाडि चाहिँ खै आउँदै आएको छैन, नत्र लाइटको यताउता रिफ्लेक्सन हुन्छ नि, लाइट परेको देख्न पर्ने हो।
यहाँ बोर्डहरू छ के, यो ठाउँमा चाहिँ गैँडा आउन सक्छ, हात्ती आउन सक्छ, बाघ आउन सक्छ भनेर बोर्डहरू छ के। रातिको टाइममा 9 बजे फर्किरहेछौँ हामी। ल फाइनल्ली अब हामी आउन लाग्यो, भरतपुर स्टार्ट भनौँ न, चितवन स्टार्ट हुन लाग्यो। पहिले पहिले यहाँ पुरा चेकिङ हुने सब हुन्थ्यो, जेनजी आन्दोलनपछि छैन केही पनि बिचरा अहिले। ल हामी एन्ट्री गऱ्यौँ। अब हामी बोटलर्स नेपाल तराईको बिल्डिङ अगाडि आइसक्यौँ। यही हो बिएनटी बोटलर्स नेपाल तराईको बिल्डिङ, मेन बिल्डिङै यही हो, फ्याक्ट्री भनौँ। तिहारको टाइम भएर अब राम्रो देखिएछ। अनि त्यसपछि जे होस् राम्रो बनाएको हो। पहिला कस्तो कन्जस्टेड बाटो थियो, अहिले एकदम फराकिलो ठुलो मजाको बाटो बनाएको छ। गाडीहरू चाहिँ चलिरहेछ चल्न त। यता फेरि देउसी भैलो यो त्यो केही छैन के, सायद होला उता भित्रतिर, भित्रको मार्केट एरियामा होला। अब हामी हाइवेमा छौँ, त्यो रिजनले गर्दा पनि हो। मार्केटमा भएको भए त हुन्छ होला, प्रोग्राम भित्रभित्र चलिरहेछ होला। ल अब यसो बस पार्क आयो, बस पार्क जाने बाटो आयो, यता बस पार्क गइयो। अब हामी त्यता बस पार्कतिर गइएन, हामी सर यतै डुल्नतिर लागियो।
होइन
खाँदैन यहाँ साथीको घर छ, त्यहीँ गर्छु
एयरपोर्टमा आउन लाग्यो। यो बिल्डिङ, यो बाउन्ड्रीभन्दा भित्रको एयरपोर्ट हो, चितवनको एयरपोर्ट यहीँ हो।
अनि
जाडो बढिसकेछ, एकदम चिसो लागिसक्यो।
कता हो? चलाइदियो है।
एयरपोर्टको कति लामो छ कि एयरपोर्ट, अझै सकेको छैन एयरपोर्टको बाउन्ड्री, पुरै एयरपोर्टको बाउन्ड्री यार अहिलेसम्म। अन्त एयरपोर्ट भनिसकेपछि ठुलै हुन पऱ्यो नि, फेरि स्पेस पनि चाहियो।
यो कुन चोक हो?
यो 24 कोटी, 24 कोटी भन्छ होला, त्यो छ नि घर
24 कोटी। त्यो ठुलो ठुलो घरमा।
24 कोटीबाट हुँदा हुँदा 24 कोटी।
हामी एयरपोर्टबाट पनि तलतिर लागिसक्यौँ। अब हामी चितवन मेडिकल कलेजको नजिक नजिक आउन लागिसक्यौँ।
हामी पहिला भित्र छिरिन्छ कि के गरिन्छ?
ल हामी चितवन मेडिकल कलेजको गेट अगाडि आइसक्यौँ। अब सर यसो गरौँ न, यसो भित्र जाऊँ न, भित्र घुम्नतिर।
भित्र मार्केटमा के भएछ कसो भएछ सबै हेर्दै गरौँ। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा। आजलाई चाहिँ यति मात्र अपलोड गरौँ है।